हट, सेक्सी, ग्ल्यामर जे भने पनि, भल्गर भने पनि दर्शकहरूले चाहिँ राम्रो विचारले होइन। म एकचोटि यहाँ पाठेघरको चाहिँ टाटु निकाल्छु भनेर निकालेँ। अब यो समयमा चाहिँ यहाँ सानो बच्चा चाहिँ बनाउँछु भनेर सोचिरहेको छु। अब चाहिँ म नदेखाउने प्लानमा छु।
भनेपछि अब मेघना मगरले शरीर देखाउन छोड्यो।
अब चाहिँ नदेखाउने, शरीर पनि नदेखाउने। 13 वर्षको उमेरमा मलाई छोपेर बिहा गराइदिनु भएको थियो। अनि त्यसपछि पछि चाहिँ मम्मीले हेल्प गरेर छुटाउनु भयो। त्यहाँदेखि
अब दुःखको कुरो त जति गर्यो त्यति हुन्छ, दुःखको कुरो त सबैको हुन्छ। आँखामा आँसु आइसक्यो, म फेरि कहाँ आँखामा बज्यो भने अर्कोको आँखामा आँसु देख्न सक्यो रेनो नानी।
भीमफेदीको रिले रागो ला राडो ला लैजा। सरी।
है यो नानी मात्रै ट्याटु बनाएर आएको।
साइडको एकचोटि घुमिदिन्छ यहाँ। ल भयो।
www.fewatimes.com.
यहीँ भन्दै थियो त नानी हो कता हो? यहीँ रहेछ। मेघना नानी नमस्कार गरे है पहिले त,
हजुर नमस्कार, एकछिन बस्दै गर्नुहोस् है।
एकछिन बसेको नि
हजुर एकैछिन बस्दै गर्नुहोस्, म बिजी बिजी जस्तै छु।
नानी एउटा कुरो गर, कस्तो लातले नहान्नु न, कस्तो एकैछिन भनेर ठिक छ, लो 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 रे।
एकैछिन बस्नुहोस् न है। हजुर म प्र्याक्टिस गर्दैछु क्या। भएन।
अब त भयो होला नि नानी, कुरो गरौँ एकछिन।
हजुर भन्नुहोस् त।
ल आउनु त यहाँ तपाईँसँग कुरा गर्न त भनेर म यहाँ कहाँ आएको।
सरी, एकैछिन अलिकति टाइम लाग्यो, त्यसको लागि सरी। हजुर भन्नुहोस् त।
अनि त्यसपछि मेघना मगरजीको हालखबर के छ, सन्चो बिसन्चो? तपाईँले हाम्रो कार्यक्रममा स्वागत छ फर्स्टमा चाहिँ है नानी।
तपाईँहरूको यो फेवा टाइम्सलाई पनि धन्यवाद दिन चाहन्छु। फेवा टाइम्स हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्द मेरो नमस्कार र तपाईँ सेते मामालाई पनि मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु।
अनि के छ नानी, आज भोलि केमा व्यस्त हो? अब चर्चा पनि व्यापकै भइरहेको छ तपाईँको। अब युट्युबमा गएर यसो खोलेकी त मेघना मगर भनेर आउँछ, जे गरे भने तपाईँकै मात्र चर्चा आउँछ। कि केमा व्यस्त हुनुहुन्छ आज भोलि, के छ? इन्टरभ्यू दिनेमा व्यस्त हो कि काम पनि गर्दै हुनुहुन्छ आज भोलि?
त्यस्तो के भन्नु नि, काम त अब मेरो क्लास भइहाल्यो, तपाईँले देख्दै हुनुभयो होइन। अहिले चाहिँ मेरो सेल्फ प्र्याक्टिस छ, बिहान र बेलुका म क्लास हुन्छ, त्यसमै बिजी हुन्छु। अनि इन्टरभ्यूहरू त फ्याट्टफुट्ट कहिलेकाहीँ यस्तै तपाईँहरूले सम्झिनुहुन्छ, माया गर्नुहुन्छ, दर्शकको अगाडि ल्याइदिनुहुन्छ, त्यति कहिलेकाहीँ मात्रै।
अनि यो नाच्नलाई सुरु गर्नुभएको नानीले कति वर्ष भयो?
मैले लगभग 7-8 वर्ष भइसक्यो, सिकाउन लागेको नै 6 वर्ष जति भयो।
अनि यो नाच्न लाउनु भएको 8 वर्ष मात्रै भयो, तर चर्चा त धेरै नै छ बजारमा, के को कारणले चर्चा भएको हो यो?
हजुर। खै अब त्यस्तो के भन्ने कुरा त थाहा भएन। यस्तै तपाईँहरू आउनुहुन्छ, यसो दुई चार शब्द बोलाइदिनुहुन्छ, तपाईँहरूले गर्दा नै हो, तपाईँहरू जस्तो मिडियाहरूले गर्दा नै होला भन्छु म चाहिँ, कामले भन्दा पनि। हजुर।
अनि त्यसपछि नानीको घर कहाँ हो त?
मेरो घर चाहिँ गुल्मी हो, जन्मथलो चाहिँ, पछि चाहिँ बुटोल, अहिले चाहिँ काठमाडौँमा चाहिँ स्ट्रगल।
हजुर, अब भनेपछि नाच्नको लागि काठमाडौँ आउनुभएको थियो कि काम विशेष केहीको लागि आउनुभएको थियो, के थियो?
म खास पढाइको सिलसिलामा काठमाडौँ आएँ, त्यसपछि ब्याचलर, इन्टर ब्याचलर चाहिँ डान्सबाट पढेँ। त्यसपछि यतातिर अलिक बाटो चेन्ज भयो, डान्सतिरै लागेँ।
अनि त्यसपछि अब बुटोलदेखि काठमाडौँसम्म आउनुभयो डान्स गर्न, पढ्नको लागि भनेर आउनुभयो, त्यसपछि डान्सतिर लाग्नुभयो। अनि डान्स गरेर खान पुग्छ त नानी?
यस्तो हो डान्स अब कस्तो टाइपले गर्ने हो भन्ने कुरा भयो। जस्तो मेरो यो स्कुल भयो होइन, बिहान बेलुका दिउँसो गरेर क्लासहरू छ। कहिलेकाहीँ म फ्याट्टफुट्ट स्टेज प्रोग्रामहरूको लागि जान्छु, अरू प्रोग्रामहरूमा पनि, नत्र नि क्लास हो। एक्लो ज्यान पुगिरहेछ।
भनेपछि एक्लो ज्यान हो भन्नुभयो, भनेपछि बिहेबारी गर्नुभएको छैन।
हजुर। छैन, बिस्तारै गर्नु पर्ला।
अब एक्लो ज्यान। अनि त्यसपछि आमा बुवाले यसरी नाच्छ छोरी भन्दाखेरि कतिको सपोर्ट गर्नुहुन्छ, के छ? आमा बुवाले राम्रो गर्छ भन्छ कि हुँदैन, नाचेर राम्रो होइन भन्छ, के भन्छ हजुरले?
आमा बुवाको त्यति जस्तो मेरो जन्म दिने बाबासँग त म कन्ट्याक्टमा छैन। मम्मी सेकेन्ड म्यारेज गर्नुभएको, अनि यता मम्मीको दोस्रो बिहेतिरको बाबा मम्मीसँग चाहिँ म छु कन्ट्याक्टमा। त्यति हेल्प गर्नुहुन्न, जस्तै डान्समा लागेर स्कोप छैन, फ्युचर छैन, बरु डक्टर पाइलट पढ्नुपर्छ, बन्नुपर्छ भन्ने टाइपको चाहिँ पहिला थियो। अनि त्यसपछि म जबरजस्ती यतातिर मोडिएँ, मोडेपछि ठिकै छ।
भनेपछि अब थोरै दुःखको कुरा रहेछ, दुःखको कुरो अलिकति खोतल्न मन लाग्यो नानी।
हजुर।
अनि त्यसपछि कति कति वर्षको हुँदाखेरि बाबाले छोड्नुभयो अनि आमाले पनि छोड्नुभएछ।
मम्मी 3 वर्षको हुँदा मम्मीले चाहिँ, पछि मम्मीसँग आएँ फेरि, अनि फेरि यताबाट फेरि उता बाबातिर लग्दाखेरि चाहिँ बाबासँग चाहिँ त्यति क्लोज भएन, बाजे बोजूसँग चाहिँ बसियो, हुर्कियो। त्यही हो, सानो बेलादेखि नै हो।
भनेपछि अहिलेको मेघना मगर यतिको खतरा डान्स गर्नुको पछाडि चाहिँ नि विभिन्न दुःखहरूले गर्दाखेरि हो त, यो दुःखले सिकाएको पाठले गर्दा अहिले यस्तो भएको हो कि के हो?
त्यो म त्यही सोध्छु, जब बाबा मम्मीको राम्रो हुन्थ्यो र बाबा मम्मीको राम्रो सपोर्ट हुन्थ्यो भने म यो ठाउँमा आइपुग्दैन थियो होला जस्तो पनि लाग्छ एक मनले। एक मनले चाहिँ फ्यामिली सपोर्ट, बाबा मम्मीको मेलमिलापको सपोर्ट नभएर पनि यहाँसम्म म आइपुगेँ भनेर चाहिँ त्यो हिसाबले चाहिँ खुसी लाग्छ।
अनि नानीलाई आजभोलि खुबै चर्चामा देखिन्छ, फोटो तस्बिरहरू आएको छ अक्खमा राम्रो राम्रो युट्युबतिर तपाईँको त्यो हामीले देख्छ नि त, इन्टरभ्यूहरू दिएको छ।
हजुर।
अनि लुगा पनि त्यस्तै त्यस्तै तडक भडक खालको लागेको छ। यो चाहिँ खास के हो नानी? यो चल्नको लागि यस्तो गरेको हो कि नाचेर मात्रै बच्चा बच्चीलाई डान्स सिकाएर मात्रै नहुने भयो, अब चाहिँ आफू पनि पहिला सुरु चर्चामा आउनु पर्यो अनि मात्रै चर्चाको हुन्छ यहाँ भन्ने जस्तो लागेर यस्तो गर्नुभएको, के गर्नुभएको नानी यस्तो यो?
त्यस्तो होइन, जस्तो म फोटोसुट एक दुईवटा फोटोसुट गरेँ, त्यसको युट्युबमा चाहिँ त्यो 3 वर्ष अगाडि थियो भिडियो। जस्तो न्युजहरूले चाहिँ, जस्तो मिडियाहरूले चाहिँ अहिले 3 वर्ष अगाडिको भिडियोलाई अहिले निकालिदिनु भयो, हट मेघना मगर भनेर हालिदिनु भयो, दर्शकहरूले हटको रूपमा हेर्नुभयो।
अनि यो नानीलाई हट भन्दा चाहिँ कस्तो लाग्छ? हट भनेको के राम्रो कुरा हो भने जस्तो लाग्छ कि तारिफ गरे जस्तो लाग्छ कि के हो?
अब यस्तो हो, हट, सेक्सी, ग्ल्यामर जे भने पनि, भल्गर भने पनि दर्शकहरूले चाहिँ राम्रो विचारले होइन, काम कस्तो गरिरहेछ त्यो विचारले चाहिँ हेरिदिनु भयो भने राम्रो हुन्छ। दर्शकहरूले जस्तो हट भन्दा हटै हेरिदिने, सेक्सी भन्दा सेक्सी नै हेरिदिने, भल्गर भन्दा भल्गर नै हेरिदिने भयो भने चाहिँ अलिक गाह्रो लाग्छ। तर त्यतिसम्मको चाहिँ होइन म।
तपाईँलाई चाहिँ के लाग्छ, तपाईँ हट हो कि भर्गर हो कि सेक्सी हो त?
होइन, म एउटा डान्स टिचर हुँ। फर्स्ट अफ अल चाहिँ म डान्स टिचर भनेर चिनाउन चाहन्छु र भविष्यमा चाहिँ म कोरियोग्राफी नै बन्ने मेरो योजना चाहिँ। अरू काम विशेष अब एउटा कहिलेकाहीँ म मोडलिङ पनि गर्छु। मोडलिङ गर्ने बेलामा चाहिँ कथा अनुसार अब हट डान्सहरू पनि गरेको छु मैले, आइटम डान्सहरू गरेको हुनाले चाहिँ त्यति साह्रो हट र सेक्सी भनेको चाहिँ।
होइन, नानीको लुगा पहिरहनुहुन्छ, नानीको ट्याटु खोपेको देखेको छु। आमामामा, ट्याटु पनि कहाँ कहाँ कस्तो कस्तो खालको ट्याटु खोपेको छ, राम्रो राम्रो राम्रो।
हजुर।
म त देख्दाखेरि पनि झन्डै मरेको नानी, ट्याटु पनि खतरा खतरा खालको खोपेको रहेछ, हेरेको थियो मैले तपाईँको।
हजुर। हजुर।
अनि त्यसपछि के त यो देखाएर मात्रै चल्छ भन्नेतिर लागेको हो कि आफ्नो कलालाई चाहिँ तपाईँले भन्छ त हुन्छ नि? अब हेर्नु, हाम्रो देशमा त अहिले त कस्तो कस्तो खालको प्रोग्राम रहेको छ, गाउन जाने मान्छेहरू रातारात अहिले त कति करोड कमानी भइसक्यो, अब नाच्ने पनि त्यस्तै हुँदैछ। तपाईँ पनि त्यतातिर लागेको भएदेखि त राम्रै हुन्थ्यो, के देखाएर मात्रै अगाडि बढ्न सकिन्छ र नानी?
होइन, देखाएर भन्दा पनि आफ्नो खुबीले कति भ्याउँछ त्यसरी चाहिँ मान्छेले काम गर्नुपर्छ, जसले पनि जस्तो।
भनेपछि नानीको खुबीले चाहिँ नि मैले मेरो चाहिँ नि भन्नु पर्दाखेरि ट्याटु देखाएर गलबन्दी लगाएर त्यो हुन्छ नि छोप्नु पर्ने ठाउँमा गलबन्दीले छोपेर गऱ्यो भने म चर्चामा आउँछु जस्तो लागेको, नानीको खुबीले यति मात्रै भेटेको हो त?
होइन। होइन होइन होइन, मेरो खुबी त अब डान्स भइहाल्यो, पछि फ्युचरको लागि चाहिँ मेरो कोरियोग्राफी हो। मैले धेरै पटक भनिसकेको छु मिडियामा, दर्शकबिनहरूलाई धेरै सुनाइसकेको छु। टाइम टेबल अनुसार सिचुएसन अनुसार चाहिँ काम गर्नुपर्छ। सधैँभरि सिम्पल, सधैँभरि हट भएर पनि, सधैँभरि ओपन भएर पनि हुँदैन। जस्तो कतिपय इन्टरभ्यूहरूमा, म्युजिक भिडियोहरूमा मैले ओपन खालको ड्रेस लगाएको छु भने म आज यति सिम्पल पनि छु सेते बाबासँग।
होइन, त्यो त अब मान्छेको हुन्छ नि, र अब मान्छेको त कहिले कस्तो खालको रूप हुन्छ, कहिले कस्तो खालको रूप हुन्छ, त्यो त रूपको कुरो भइहाल्यो नि।
हजुर।
मैले चाहिँ तपाईँलाई यति मात्र भन्न खोजेको हो कि मान्छेको चल्नको लागि किन यस्तो गर्नुभएको भन्न खोजेको।
होइन होइन, म चल्नको लागि होइन, चल्नको लागि मात्रै गर्ने भए मैले पहिल्यै गरिसक्थेँ होइन। म लगभग 7-8 वर्ष भयो डान्सतिर लागेको, म पहिले पनि गर्न सक्थेँ, तर मैले
अनि यो ट्याटुको, अनि नानीको यो ट्याटु छ नि, जुन ट्याटुहरू देखेको छु, यहाँनिर यत्रो खालको ट्याटु छ, यहाँनिर अर्कै विचित्रको ट्याटु छ, हामीले पहिला विज्ञान किताब पढ्दाखेरिको जस्तो देख्ने खालको ट्याटु बनिनु भएको छ।
हजुर।
अनि यो चाहिँ के हो? यो चाहिँ के सोख हो कि त्यस्तो खालको ट्याटु जुन त्यो अब तपाईँले बनाउनु भएको ट्याटुको त अलिक अर्कै खालको छ नि त, नर्मल मान्छेहरूले भन्दा अलिक फरक खालको बनाउनु भएको छ, यो त्यो चाहिँ के ट्याटुको सोखी पो नानी तपाईँ?
हजुर। म टाटु क्रेजी नै भन्नु पर्यो, धेरै ठाउँमा छ।
अनि त्यस्तो खालको त्यो जुन त्यो तपाईँले पछाडि बनाउनु भएको ट्याटु छ, त्यस्तो खालको ट्याटु किन बनाउनु भयो?
त्यो चाहिँ अब मान्छेको शरीरमा के छ भनेर कसैले निहाल्दैन नि, छ भन्ने थाहा छ, के पार्टले कसरी काम गरिरहेको हुन्छ भन्ने कसैले हेर्दैन। अनि मैले चाहिँ एकदमै सोचेर बस्दाखेरि जस्तो पाठे घर भयो, त्यहाँ बच्चा बस्छ, त्यहाँदेखि बच्चा जन्मिन्छ भन्ने 9-9 महिनासम्म एउटा बच्चा त्यहाँभित्र बस्छ भन्ने हिसाबले सोच्दै जाँदाखेरि म एकचोटि यहाँ पाठे घरको चाहिँ टाटु निकाल्छु भनेर निकालेँ। अब यो समयमा चाहिँ यहाँ सानो बच्चा चाहिँ बनाउँछु भनेर सोचिरहेको छु।
यहाँनिर केलाई बच्चा बनाउनु र बिहेबारी गऱ्यो भने त भित्र सपाटै बच्चा बस्छ त नानी।
त्यो बिहेपछिको कुरा हो, भित्र हुन्छ, त्यो अवश्य हुनु नै पर्छ। एउटा रहरले चाहिँ टाटुको रूपमा चाहिँ सानो बनाउनु।
अनि आजभोलि तपाईँको जुन पछाडि त्यो पार्टी घरको ट्याटु बनाउनु भएको छ, दर्शकहरू त्यतातिर धेरै हेर्न थालेको छ नि त नानीलाई।
ए त्यो यस्तो हो, नर्मल्ली देखाएर हिँड्ने कुरा त हुँदैन।
अब डान्स गर्ने बेला त अब यस्तो यस्तो खालको नानीहरूको त यस्तो यस्तो हुन्छ, यस्तो यस्तो गर्ने बेला देखिहाल्यो नानी।
काम विशेषमा देखिने कुरा छुट्टै भयो। जस्तै प्रोग्रामहरूमा गयो, डान्स गर्यो अथवा म्युजिक भिडियोमा डान्स गर्नु छ, ड्रेसअप त्यस्तै छ भने देखिन्छ, फ्याट्टोफुट्टो प्रायः देखिँदैन।
अनि नानीले त्यो जति पनि अब दर्शकहरूले नानीलाई गाली गरेको हेर्छु मैले, कमेन्टहरू पढ्छु, व्यापक रूपमा नानीलाई गालीहरू गरेको छ, हुन्छ नि, के भनेको छ, चाहिने पनि बोलेको छ, नचाहिने पनि बोलेको छ।
हजुर।
कस्तो लाग्छ नानु यो के त यसरी नै चाहिँ नि अब नराम्रो यसरी गाली खाएरै चर्चामा आउनु ठिक हो त नानी?
होइन, मलाई चाहिँ राम्रो काम गरेर त्यसरी चाहिँ अगाडि बढ्छु भन्ने चाहिँ मेरो सोचाइ हो।
अनि के गरेको भएको त यो राम्रो काम गर्छु भनेर सोध्नु भएको तपाईँले, तर दर्शकले त तपाईँले खालि नचाहिने नचाहिने गाली मात्र देखेको छु।
कहिलेकाहीँ यस्तो हो,
मैले त कति यस्तो हेरौँ अब राम्रो कुरा भन्छ होला भनेर हेरेको छैन त्यहाँनिर नानी।
यस्तो हो। अब मैले भन्नुपर्दा कसरी भन्छु भने जस्तो अरू मिडियाहरू पनि हुन्छ, दर्शकबिनहरू अरू मिडिया जतिजनासँग म बोलिसकेँ उहाँहरूलाई के भन्छु भने थोरै बोल्ने धेरै यताबाट बोलाउने हुन्छ कि। अनि त्यो बोल्दै जाँदाखेरि जति उहाँहरूले बोल्नुहुन्छ त्यसको डबल बोलाउनुहुन्छ र त्यो डबललाई पनि अझै बनाएर भिडियोमा क्याप्सन लेख्ने गर्नुहुन्छ नि। जस्तो म डान्स टिचर हुँ भने मलाई डान्सर कोरियोग्राफर नभएर हट डान्सर लेखिदिनुहुन्छ। दर्शकहरूले हट देख्नुभयो, हट भन्ने बित्तिकै कस्तो खालको हट भनेर उहाँहरूले बुझ्नुहुन्न, कमेन्ट लेख्नुहुन्छ।
होइन, अनि यो कुरो त नानीको हातमा पनि डिपेन्ड हुन्छ नि, जस्तै नानीको हातमा पनि भर पर्छ नि। जस्तै नानीले अब भन्दाखेरि त्यो इन्टरभ्यू दिँदाखेरि भन्नु पऱ्यो नि त, त्यो हट नलेख्नु, कोरियोग्राफर मेघना मगर भनेर लेख्नु भन्नु पऱ्यो नि त।
हजुर। भनेछु मैले
नानीले भन्नु भएन होला, हट लेख्दियो भने म चल्छ, त्यही भएर हट लेख है नानी भन्नुभयो होला तपाईँले।
होइन होइन, त्यस्तो होइन। मैले भन्न चाहिँ धेरैजनालाई भनेको छु, नाम लेख्न इङ्ग्लिसमै लेख्नु, तर धेरै धेरै क्याप्सन बढाएर चाहिँ नलेख्नु भन्दा भन्दै त्यस्तै गर्नुभयो। अब चाहिँ अलिक मिडियामा पनि अलिक कम बोल्छु भनेर सोचिरहेको छु।
ल ठिक छ, त्यो पनि कुरो छ। नानीलाई अर्को एउटा कुरो, नानीले पार्टी घरको अब नानीलाई सेक्सी सेक्सी भनेर ट्याग लगाउँछ, हट भनेर ट्याग लगाउँछ। अनि नानी यो तपाईँको विचारमा सेक्स भनेको के हो?
सेक्स भनेको अब यो
मैले पाठेघर बनाएको हिसाबले चाहिँ यो मान्छेलाई धेरै थाहा छ भनेर सोधेको है मैले फेरि।
ए त्यस्तो थाहा भन्दा पनि मैले बुझेअनुसार मैले पढ्दाखेरि कति ज्ञान पाएँ भन्ने कुरा अनुसार चाहिँ यो धरतीमा जति पनि छ जनावर जीवजन्तु, सानो किरादेखि लिएर जनावरदेखि लिएर सबै मान्छेसम्म आइपुग्दा सबैलाई चाहिन्छ, सबैको सिजन अनुसार हुन्छ।
कस्तो सिजन अनुसार भनेको कस्तो?
भन्नाले सबैको टाइमिङ हुन्छ, सेक्सको पनि टाइमिङ हुन्छ।
ए
जस्तो कुकुरको हेरौँ, बाँदरको हेरौँ होइन, भैँसी जनावर सबैको हेर्दाखेरि टाइमिङ नै छुट्टिएको छ कि त्यो अनुसार सेक्स एउटा आवश्यकता नै हो, त्यसलाई सदुपयोग गर्नुपर्छ। मलाई चाहिँ त्यसरी लिन्छु।
अनि नानी अब जस्तै तपाईँले भन्नुभयो सेक्स भनेको के हो कस्तो हो के हो, नानीलाई चाहिँ अहिलेसम्म सेक्सको अनुभव छ कि छैन त?
यति धेरै चाहिँ नबोलौँ अब।
होइन, अब नानीको त्यो चित्र देख्दाखेरि त नानी अब भए के भनौँ, मैले त नसक्ने, दर्शकहरूले पनि जान्न चाहेको हुनसक्छ नि त यस्तो कुरा, त्यही भएर भन्छु नानीको अनुभव छ छैन भन्ने कुरो हुन्छ नि त।
हजुर। अब सेते मामालाई अनुभव छ कि छैन त्यो भन्नुहोस् न।
सेतो मामा त बुढो भइसकेको मान्छेलाई त्यो सोध्ने कुरै होइन नि, त्यो बुढो मान्छेलाई त अटोमेटिक त्यो कुरो त भइसकेको हुन्छ न, त्यसै बुढो हुन्छ त।
अब यो सेक्सको कुरा चाहिँ अहिले क्यामेरा बन्द गर्नुहोस् र कुरा गरौँला है।
ल ल ठिक छ, ठिक छ, ठिक छ, त्यो पनि कुरो ठिक छ।
हजुर।
अब नानीलाई फेरि अब आफ्नो मोडलिङतिरै जान्छु, मोडलिङ पनि गर्छु भन्नुभयो, डान्स पर्फर्मेन्स पनि गर्छु भन्नुभयो।
हजुर।
अनि यो मोडलिङ भनेको के हो त नानी, के हो ल तपाईँको विचारमा के हो?
मोडलिङ भनेको अब जस्तै हिरोइनी भने जस्तो एउटा क्यारेक्टरको काम गर्नुपर्ने हुन्छ होइन।
डान्स होस् या जस्तो छोटो कपडा लाएर मोडलिङ र राम्रो राम्रो फेस भएर मोडलिङ भन्ने मोडल भन्ने हुन्न कि एउटा ट्यालेन्ट आफ्नो खुबी देखाएर अगाडि बढ्नुलाई नै, जस्तो साङ्गीतिक क्षेत्रमा बढ्नुलाई नै मोडलिङ भनिन्छ जस्तो लाग्छ।
भनेपछि नानीको अर्थमा चाहिँ छोटो कपडा लगाएर अङ्ग प्रदर्शन गरेर गरिनेलाई चाहिँ मोल्डिङ भन्दैन, आफ्नो खुबी आफ्नो प्रतिभा देखाएर चाहिँ जनेले चाहिँ मोल्डिङ भन्छ।
हजुर। हजुर, जुनै पनि आफ्नो।
अनि नानीले जुन त्यो लुगा देखाउनु भयो, जुन अङ्ग प्रदर्शन गर्नुभयो, अब त जति पनि तपाईँलाई अफर आउँछ नि, मोल्डिङ गर्ने अफर आउँछ, अब त तपाईँले त त्यही हो त, यो नानीले लिएर मेघना मगरले लिएर खेलायो भने चाहिँ त्यसले लुगा लाउँदैन, सर्लक्क शरीर हुने पनि देखाउँछ, नहुने पनि शरीर देखाउँछ भनेर सोचेर खेलाउँदैन।
हजुर।
अब त्यसरी तपाईँको विचारमा
त्यस्तो सबै कुरा देखाउँछ भन्दा पनि अब जस्तो है
होइन, अब मान्छेले सोच्ने, जस्तै डाइरेक्टरहरूले सोध्छ नि त, जस्तै अब तपाईँको यो भिडियो तपाईँको त्यो इन्टरभ्यूहरू हेर्छ, त्यसपछि तपाईँको लुगा लगाइ हेर्छ, भनेपछि यो मान्छेले चाहिँ नि लिएर हाम्रो म्युजिक भिडियोमा खेलायो भने यसले लुगाहरू खोलिदिन्छ, हुने पनि देखाउँछ नहुने पनि देखाउँछ भन्छ नि त, होइन र नानी?
मैले त्यसरी त्यो होला कतिपय मान्छेको कन्सेप्टमा विचारमा त्यो पनि हुनसक्छ। जस्तो मेघनालाई नचाह्यो भने यतिसम्म खोल्छ, यतिसम्म देखाउँछ भन्ने पनि सोच्नुहुन्छ होला। तर सिन अनुसार, सिनभन्दा पनि म एक्टिङभन्दा पनि डान्सको पार्ट चाहिँ मलाई मनपर्छ। म्युजिक भिडियो गर्दा जस्तो आइटम डान्स भनौँ अथवा अरू खालकै फ्रिस्टाइल डान्सहरू भनौँ, त्यसरी चाहिँ काम गर्दाखेरि चाहिँ अब डान्समा पनि गीत अनुसार म गर्न सक्छु, ड्रेसअप गर्न सक्छु होइन।
भनेपछि नानी एउटा कुरा भनिदिनु नि त मलाई, अब डाइरेक्टरले भन्नुभयो अब गीतले माग्यो भने कतिसम्म लुगा खोलेर देखाउन सक्नुहुन्छ तपाईँ?
गीतले माग्यो भने कतिसम्म भन्दा नि तपाईँले हेर्नुभएको छ कि छैन, एउटा अस्ति भर्खर निकाले एउटा म्युजिक भिडियो एकदमै हट छ होइन, तर त्यस्तो नपस्ने खालको हट पनि होइन, राम्रै छ। त्यो हेऱ्यो भने तिमी मेरो मुटु हौ भनेर दर्शकहरूले खोज्नु भयो भने पाउनुहुन्छ युट्युबमा। त्यतिसम्म चाहिँ गर्न सक्छु, त्योभन्दा बढी चाहिँ।
भनेको त्यतिसम्म भनेको दर्शकले अहिले तपाईँले मुखबाट फ्याट्टै खोलिदिनु भयो भने त त्यो खोजिराख्ने कुरा त त्यो छँदैछ नि, यहाँ भनिदिनु भयो भने सजिलो हुन्छ नि त, कतिसम्म चाहिँ देखाउन सक्नुहुन्छ भन्ने कुरो त भन्नु पऱ्यो नि नानी।
हजुर। अब चाहिँ म नदेखाउने प्लानमा छु।
भनेपछि अब मेघना मगरले शरीर देखाउन छोड्यो
अब चाहिँ नदेखाउने, शरीर पनि नदेखाउने, जति मिडियाहरूले कुराहरू खोज्नुहुन्छ त्यो पनि अलिक कम बोल्ने। जस्तो म अरूले मलाई जिस्कायो भने म गाली भन्छु, त्यो पनि कम गर्ने, सबै कुरा कम गर्दैछु। म अलिक म्याच्योर पनि भइसकेँ अब।
जस्तै ए अब म्याच्योर्ड हुनुभयो भनेपछि अब मेघना मगरजीले शरीर देखाउन छोड्नुहुन्छ, बरु कोरियोग्राफरबाट चिनिन कोसिस गर्नुहुन्छ, यो भन्न खोज्नुभयो तपाईँले?
हजुर, मेरो प्लानिङ त्यही हो। अब जस्तै आइटम डान्सहरू गर्नुपर्छ होइन, तर म 1-2 वर्ष मात्रै मोडलिङतिर पनि काम गर्छु र
भनेपछि आइटम डान्सहरू पाउनुभयो भने गर्नुहुन्छ, आइटम डान्स गर्ने बेला चाहिँ साडी चोलो लगाएर आइटम डान्स गर्नुहुन्छ तपाईँले।
हजुर।
अब
आइटम मैले साडी लगाएर अलरेडी आइटम डान्स गरिसकेको छु। जस्तो अरूले लेहेङ्गा चोली लगाएर गर्नुहुन्छ भने म साडी र ब्लाउज लगाएर आइटम डान्स गरिसकेको छु।
ब्लाउजमा पनि पुरै शरीर सर्लक्क ढक्ने खालको लाएर डान्स गर्नुहुन्छ, अब त्यो भन्नुभयो होइन तपाईँले?
अब चाहिँ जे होस् मिडियालाई पस्ने र नेपाली दाजुभाइ बहिनी, दाजुभाइ दिदी बहिनीहरू, आमा बाबाहरूलाई पस्ने खालको चाहिँ ड्रेसअप गरेर काम गर्छु। र अब 1-2 वर्ष म मात्रै मोडलिङ गर्छु, त्यसपछि म कोरियोग्राफीतिर नै ढल्किन्छु।
अनि नानी अलिकति अगाडिसम्म खुबै हट सेक्सी भनेर चर्चा आयो, अनि अहिले पछिल्लो टाइम फेरि रुँदै इन्टरभ्यू दिनुभएको छ, यो तपाईँले गर्न खोज्नुभएको के हो? चर्चामा आउनको लागि यस्तो गर्दै हुनुहुन्छ कि आफ्नो दुःख पीडा, म यस्तो खालको मान्छे हो, मेरो चरित्र यस्तो खालको होइन, मिडियाले यस्तो गरिदियो भनेर देखाउनु खोज्दैछ, के हो तपाईँले गर्न खोज्नुभएको के हो?
होइन होइन, मैले धेरैवटा मिडियामा इन्टरभ्यूहरू दिएँ होइन। मैले जस्तो तपाईँले रुँदै गरेको इन्टरभ्यू दिनुभयो भन्नुभयो नि, त्यो मलाई एकदमै मन थियो। त्यो खालको मेरो जुन जिन्दगीको मैले जति पनि भोगेको कुराहरू एकदमै मिडियामा आएर म देखाउँछु, सुनाउँछु। मेरो त मलाई हट सेक्सी भनेर नराम्रो कुराहरू कमेन्टहरू गर्ने दर्शकहरूलाई देखाउँछु भनेर मैले पहिल्यैदेखि सोचिरहेको थिएँ। त्यो खालको बोल्ने, त्यस्तो खालको क्वेसनहरू सोध्ने मैले कुनै पनि मिडियामा भेटिनँ। जसले पनि हट सेक्सी यस्तै मात्रै कुरा निकालिदिनु भयो र मेरो पास्टको कुराहरू, दुःखको घटनाहरू मैले सुनाउन पाइनँ। अस्ति सुनाउन पाएँ, एकदमै दुःख पनि लाग्यो। अनि त्यसपछि चाहिँ खुसी छु, मेरो आफ्नो जिन्दगीको अहिलेसम्म भोगेको दुःखहरू मेटाउन पाएँ भनेर, देखाउन पाएँ भनेर खुसी छु। मैले हट र सेक्सी भन्दाखेरि म हिट हुन्छु र म रोएर इन्टरभ्यू दिँदा म हिट हुन्छु भन्ने टाइपले होइन कि मैले सुनाउनु थियो, मैले सुनाएँ।
ल अब हामीलाई पनि भनिदिनु नि त, तपाईँको जिन्दगीमा आजसम्म सबभन्दा दुःख लागेको क्षण कुन थियो ल भनिदिनु नि त हामीलाई पनि। अब फेरि भन्नु होला यो सेले मामाले पनि सेक्सी मात्र हट मात्र कुरा गर्यो भन्नु होला, दुःखको कुरो पनि गर्नुपर्छ ल भन्नु नि त, जिन्दगीमा सबैभन्दा धेरै दुःख लागेको क्षण कुन थियो तपाईँ?
सबैभन्दा दुःख लागेको क्षण चाहिँ अब सानो बेलामा मम्मीले छोडेर हिँड्नुभयो, बाबाको घरमा हजुर बा हजुरआमासँग हुन्थ्यो, त्यति बेला पनि दुःख थियो।
एकदमै दुःख थियो। त्यो पनि सम्झिँदा दुःखै लाग्छ। जस्तो बाबा मम्मी हुनुहुन्थेन, बाबुआमा जिउँदै बाबुआमा भएको बच्चाहरू टुहुरा टुहुरी केटाकेटीहरू भनेर पनि सुनिन्थ्यो गाउँमा। अनि त्यसपछि त्यस्तै दुःख हुँदाहुँदै मैले अस्ति पनि बोलिसकेँ, मैले योभन्दा अगाडि कुनै पनि मिडियामा सुनाउन पाएको थिएन। मेरो साथी छिमेकी अथवा आफन्तीहरूलाई जतिलाई थाहा थियो त्यतिलाई मात्रै थाहा थियो। 13 वर्षको उमेरमा मलाई छोपेर बिहा गराइदिनु भएको थियो। अनि त्यसपछि पछि चाहिँ मम्मीले हेल्प गरेर छुटाउनु भयो त्यहाँदेखि। त्यसपछि
13 वर्षको उमेरमा बाल विवाह गराइदिनु भयो तपाईँलाई।
हजुर, अनि भर्खर 13 मात्रै लागिरहेको थिएँ म वैशाखमा। त्यसरी बिहा गराउँदाखेरि त्यो पनि एकदमै दुःखको घटना हो, दुःखै लाग्छ सम्झिँदाखेरि चाहिँ। अनि पछि त्यसरी यता आइसकेपछि चाहिँ फेरि बाबाले मम्मीसँग यता बसेँ। अनि पछि चाहिँ नागरिकता जस्तो ब्याचलर पढ्दै गर्दाखेरि नागरिकता चाहिन्छ भन्ने कुरा साथीहरूमा हुँदाखेरि नागरिकता माग्दाखेरि नागरिकता दिनु भएन बाबाले। आइज भन्नुभयो। म यहाँदेखि काठमाडौँदेखि एक्लै केटी मान्छे नाइट बस चढेर उहाँ पुग्दा उहाँदेखि बाबा मेरो इमर्जेन्सी काम पऱ्यो भनेर हिँडिदिनु भयो, मलाई भेट्नु भएन। अनि त्यसपछि पछि काठमाडौँ आएको थाहा पाएर म खोज्दै गएँ, बाबाले नागरिकता बनाइदिनुहोस् न भनेर रिक्वेस्ट गर्न जाँदाखेरि छ त्यस्तो कुराहरू। जस्तै त्यति बेला बाबाले के भन्नुभएको थियो भने म बनाउन मेरो लागि नागरिकता बनाइदिने टाइम छैन होइन, ओरिजिनल नागरिकता पनि दिन सक्दैन, तँलाई नागरिकता नै चाहिएको भने नागरिकताको फोटोकपी लिएर जा, आफै बना भनेरसम्म भन्नुभएको थियो। मैले यो कुरा अस्ति बोल्न छुटाएँ। फोटोकपी दिनुहुन्छ अरे, नागरिकता चाहिँ दिन सक्नुहुन्न, आफू पनि जान भ्याउनुहुन्न भन्ने टाइपले कुरा गर्नुभयो। अनि त्यसपछि अलिकति घम्सा घम्सी भनाभन पनि पऱ्यो। त्यसपछि भेटघाट पनि छैन, कन्ट्याक्ट पनि छैन। जस मैले खोजेको बेलामा धेरैचोटि खोजेर हिँडेँ, उहाँले रेस्पोन्स दिनु भएन, एउटा छोरी भनेर उहाँले वास्ता गर्नु भएन। दुःखको घटनाहरू धेरै छ। मेरो ममुनीको भाइ पनि छ, सायद मेरो भाइ दिपकको नाम, उसले मैले भन्दा अझै धेरै दुःख गर्यो उसले अझै चाहिँ। खायो, गाली पनि खायो, हुने नहुने ठाउँमा कुटाइहरू खायो होइन। बच्चा बेलामा एकदमै दुःख छ, त्यो सम्झिँदा चाहिँ एकदमै दुःख नै लाग्छ।
भनेपछि मेघना मगर आज यो ठाउँमा पुग्नुमा चाहिँ उकाली ओह्राली धेरै छ, भन्ने तोतोलीहरू धेरै छ भन्ने कुरो यहाँ हो।
हजुर हजुर,
ठिक छ, अब दुःखको कुरो त जति गऱ्यो त्यति हुन्छ, दुःखको कुरो त सबैको हुन्छ। आँखामा आँसु आइसक्यो, म फेरि कहाँ आँखामा भइदियो भने अर्कोको आँखामा आँसु देख्न सक्यो रेनो नानी, मन भकाटिसक्यो यहाँ।
नरोनुहोस्।
ल अब नानी भनिदेऊ नि त, जिन्दगीमा सबभन्दा खुसीको क्षण चाहिँ कहिले लागेको थियो तपाईँले?
जिन्दगीमा सबभन्दा ठुलो खुसीको क्षण, म डान्स पढ्छु प्लस डान्स सिक्छु राम्रोसँग भनेर म काठमाडौँ आइसकेपछि पढ्दै गर्दाखेरि एउटा स्कुलमा डान्स सिकाउन बोलाउनु भयो। त्यहाँ जाँदाखेरि पहिलोचोटि मैले कमाएको 1500, आजभन्दा 6-7 वर्ष अगाडि मेरो पहिलो स्यालेरी 1500 थियो। त्यो दिन चाहिँ एकदमै खुसी लागेको थियो मलाई चाहिँ।
भनेपछि त्यो दिन चाहिँ हर्षको आँसु आँखाबाट आएको थियो।
हजुर।
अहिले जसरी आएको थियो त्यसरी हर्षको आँसु आएको। ल नानी अब धेरै रोएर हुँदैन, अब नानी यहाँ खेल खेल्नुपर्छ। मलाई यो गाउँको मेरो भाइहरूले चाहिँ मेघना मगरलाई भेट्यो भनेदेखि यो दुई चारवटा कुरा सोधिदिनु है भनेर पठाएको छ नानी।
हजुर।
त्यो कुरा सोध्नुपर्छ यहाँ तपाईँले, यसको यो कुरो दुई चारवटा कुरोको एन्सर दिनुपर्छ है नानीले। यहाँ यो चाहिँ हाम्रो लाक्पा भाइले लेखेर पठाएको छ, मेघना मगरजीलाई भेटेपछि यो क्वेसनको एन्सर भन्नु है भनेर।
हजुर। हजुर। हजुर।
कुरो के छ भन्दाखेरि रुखमा जस्तै तन्याङ तुन्नुङ झुन्डिएको हुन्छ, फल होला भनौँ भने बच्चा जन्माइदिन्छ। के हो नानी?
रुखमा तन्द्राङ तुन्द्रुङ झुन्डेको हुन्छ, फल होला भन्दा।
रुखमा जस्तै तन्याङ तुन्नुङ झुन्डिएको हुन्छ अनि त्यसपछिबाट फल होला भनौँ भने बच्चा जन्माइदिन्छ। के हो?
फल होला भन्दा बच्चा जन्मिन्छ।
बच्चा जन्माइदिन्छ।
अलिक थाहा भएन होला, बरु डान्सतिरको क्वेसन सोध्नुहोस् न।
होइन, यो एकदम साधारण खालको प्रश्न सोधेको। अब तपाईँले भन्नुहुन्छ नि त यो होला भनेर त्यो गेस गाडी भन्यो त्यस्तो खालको मिल्छ नि नानी,
सकेन, सरी लाक्पाजी।
आएन। लो यसको एन्सर चाहिँ चमेरो हो।
चमेरो।
रुखमा जस्तै तन्दाङ तुन्दुङ झुन्डिएको हुन्छ, फल होला भन्यो भने बच्चा जन्माइदिन्छ त्यसले, होइन त?
हजुर हजुर, चमेरो। हजुर।
ल ठिक छ नानी।
सरी।
अब फेरि यहाँनिर अर्को एउटा कुरा पनि सोध्न लागेको छ। यो चाहिँ हाम्रो मेघनाजीले 5 चोटिसम्म यो एउटा कुरा खरार भन्न लाउनु है भनेको छ है। यहाँ चाहिँ मेघनाले नानीले नरोकिकन 5 चोटिसम्म एउटा कुरा खरार भनिदिनु पर्यो।
अँ। हजुर। अँ।
के छ कुरो भन्दाखेरि भीमफेदीको लिडे रागो रालो घोरो रालै जा।
अँ।
यसलाई 5 चोटिसम्म नरोकी खरारा भन्नु पर्यो।
के अरे एकचोटि फेरि भन्नुहोस् त।
भीमफेदीको लिडे राँगो रालो घोडो लालैजा।
भीमफेदीको लिडे रागो
लिडे राँगो रालो घोडो लालैजा।
रालो घोडो रालैजा।
यसलाई अब एकैचोटि भीमफेदीको रिले राँगो रालो लालो घोडो लालैजा यसरी सारा भन्नु पर्यो नानीले। ल
भीमफेदीको रिले रागो
रिले राँगो रालो घोडो लालैजा,
रागो। ए भीमफेदीको रिले रागो ला राडो के
रालो घोडो लालैजा,
रागो घोडो लालैजा।
रागो घोडो लालैजा,
भीमफेदीको रिले घोडो रिले रागो भीमफेदीको रिले रागो ए भीमफेदीको लिडे रागो रालो घोडो लालैजा।
लिडे राँगो रालो घोडो लालैजा। ल सर र एकै वाक्य भन्नु पर्यो। अब भीमफेदीको रिले राँगो रालो घोडो लालैजा यसरी सारा भन्नु पर्यो नानीले। ल
भीमफेदीको रिले
राँगो लालो घोडो लालैजा,
सरी एकचोटि अब भीमफेदीको रिले रागो रागो घोडो लालैजा।
लालो घोडो लालैजा।
भीमफेदीको रिले रागो ला राडो घोडो लालैजा। सरी
है यो नानी गाह्रो छैन नि नानी, अब यो त 5 चोटिसम्म त भन्नु भनेको छ, गानेरै मैले राख्नुपर्छ, फेरि मलाई गाह्रो गाउनु मैले।
सरी यो सरी सरी।
फेरि म भनिदिन्छु नि नानी, भीमफेदीको लिडे राँगो रालो घोडो लालैजा।
भीमफेदीको लिडे रागो लालो घोडो लालैजा।
हो यही हो ल, यही ठ्याक्कै यही भन्नु पर्यो। ल
भीमफेदीको फेरि बिर्सिसकेँ लिडे घोडो लिडे घोडो भीमफेदीको लिडे घोडो ला
भीमफेदीको रिले राँगो, यस्तो हो, भीमफेदीको लिडे राँगो लालो घोडो लालैजा।
ए भीमफेदीको लिडे रागो लालो घोडो लालैजा। भीमफेदीको लिडे रागो लालो घोडो लालैजा। भीमफेदीको लिडे रागो लालो घोडो लालैजा।
नानीले खत्रै भन्नुहुँदो रहेछ, एकदमै राम्रो छ। ल ठिक छ नानी। अब अर्को एउटा कुरो पनि यहाँनिर सोधे भनेको छ, यहाँनिर धेरै कुरा सोधे भनेको छ नानीलाई। अब नानीलाई बाजेहरूले उखान टुक्काहरू सुनाएको होला, उखान टुक्काहरू हुन्छ नि हाम्रो गाउँमा त हजुरबा हजुरआमाले उखान टुक्काहरू भन्छ नि त होइन।
हजुर हजुर।
अब यो उखान टुक्काको अर्थ बताइदिनु पर्यो भनेको छ यहाँनिर है। यहाँ चाहिँ के छ उखान टुक्कामा चाहिँ के सोधेको छ भन्दाखेरि 12 वर्षमा कोही आयो म राणलाई ज्वरो आयो भनेको के हो?
12 वर्षमा कोही आयो म राडोलाई म राडलाई जोडो आयो।
कोही आयो म राणलाई ज्वरो आयो, राण ज्वरो आयो,
म राडलाई जोडो। 12 वर्षमा बुढो आयो।
कोही आयो म राणलाई ज्वरो आयो भनेको यो के भनेको? हाम्रो हुन्छ नि उखान टुक्का हामीले गाउँमा सुनेको हो नि त, यस्तो खालको उखान टुक्का हाम्रो बाजेले भन्छ, यस्तो हुन्छ नि त। के भनेको यसको अर्थ थाहा छ नानी?
12 वर्षमा कोही आयो म राडलाई जोडो आयो।
म राणलाई ज्वरो आयो
खै यस्तो त अलि थाहा भएन।
थाहा भएन।
अह
ल नानी पनि
भनिदिनुहोस् न सेते मामा तपाईँले।
मलाई पनि के थाहा छ र, अब त्यो लेख्ने मान्छेले यहाँनिर सोधिदिनु है, तपाईँलाई थाहा छ होला भनेर लेखेर पठाएको, मलाई के थाहा हुन्छ र नानीको।
यो कसले सोध्नुभएको उहाँको लागि धेरै धेरै सरी भनिदिनुहोस्।
ल भन्न आएन होइन नानी? ल ठिक छ।
हजुर
अब नानी हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा आइसकेको छ।
हजुर
अब नानीको राम्रो राम्रो कुराहरू पनि गऱ्यौँ, त्यसपछिबाट सेक्सी भनेको अर्थको पनि खुलाइयो यहाँनिर होइन, के अर्थ भनेको रहेछ त्यो पनि खुलाइयो।
हजुर हजुर।
अब नानीको के छ त, अब दर्शकबिनलाई के भन्नु छ कि मिडियाहरूलाई के भन्नु छ कि, अब भन्छ नि त हुन्छ नि त, चर्चा फोकुरमा 3 वर्ष अगाडिको कुराहरू अहिले ल्याएर चर्चा भयो, त्यसपछिबाट दर्शकले भन्दैछ नाङ्गै लुगा लगाएर कस्तो खालको फेटा गलबन्दी लगाएर इन्टरभ्यू दिन आयो भन्दैछ, यसमा के भन्नु छ भने भनिदिनु पर्यो नानीले। ल
अब यस्तो सबै कुरा आफूले गरेको भन्दा नि आफूले कति गरिरहेछ त्योभन्दा बढी मिडियाले बोलिदिँदाखेरि दर्शकहरूले राम्रो नराम्रो सोच्नुहुन्छ। त्यही भएर सधैँभरि हट के भन्छ हट डान्सर सेक्सी मोडल चाहिँ नभन्नु होला, किनभने त्यति साह्रो पनि छैन। मैले जस्तो म्युजिक भिडियोहरू गर्छु, आइटम डान्सहरू गर्छु र गीतले र हाम्रो कथाले मागे अनुसार म एक्सपोज गर्न सक्छु, गर्छु पनि सक्छु पनि। तर त्यसरी तपाईँ दर्शकहरूलाई नपस्ने खालको र
अहिले त नानीले एक्सपोज गर्दिनँ भनेको होइन फेरि।
गर्छु, 1-2 वर्ष अझै गर्छु एक्सपोज भन्दा नि त्यति।
ए भनेपछि नानीले अझै 1-2 वर्षसम्म चाहिँ आफ्नो शरीरको एक्सपोज गर्छिन् भनेको, एक्सपोज भनेको देखाउँछिन्, त्यो होइन?
हजुर, देखाउने भन्दा देखाएर हिँड्ने चाहिँ त गरिन्न नि, हामीले कामको हिसाबलाई गर्ने, कामको हिसाबमा चाहिँ गरिन्छ। गर्छु म 1-2 वर्ष अझै मोडलिङ पनि गर्छु होइन। त्यसपछि दर्शकवृन्दहरूलाई त्यति मात्रै भन्न चाहन्छु कि हट र सेक्सी भनेर नाना थरी कमेन्ट नगर्नुहोस्। मिडियाले यस्तो भन्यो उस्तो भन्यो भनेर त्यसमा भर परेर जे पाए त्यही नभनिदिनुहोस्। राम्रो नजरले हेरिदिनुहोस्। त्यति साह्रो हट पनि होइन, सेक्सी पनि होइन, र काम अनुसार र टाइम अनुसार सबै काम गर्नुपर्छ। त्यही भन्न चाहन्छु। मेरो पछिको प्लानिङ भनेको चाहिँ कोरियोग्राफी नै हो, प्लस स्क्रिप्ट भइहाल्यो। त्यही भन्न चाहन्छु।
भनेपछि अब दर्शकबिन हाम्रो मेघना मगरजीलाई चाहिँ हजुरहरूले hot and sexy, hot and sexy भनेर गाली मात्र नगरिदिनु। उहाँ भनेको राम्रो डान्स गर्ने मान्छे हो। उहाँले चाहिँ अब चाँडै अब विभिन्न डान्सहरू भएको गीतहरूमा कोरियोग्राफर गर्नुहुन्छ, अरूलाई नाच्न सिकाउनुहुन्छ, नाच्नुहुन्छ।
हो।
अहिले भनेको अब अलिकता समयको माग, कथाको माग, अब डाइरेक्टरको मागले गर्दा उहाँले अलिकता शरीर देखाउनु भएको हो, यसलाई अन्यथा नलिनु, यही हो नि त तपाईँको भनाइ। ल त्यही भन्न चाहन्छु आदरणीय दर्शकबिन, मेघना मगरजीलाई अझ धेरै माया गर्नु, फेवा टाइम्सलाई पनि माया गर्नु।
मेरो भनाइ एक्ज्याक्टली त्यही नै हो।
अहिलेको लागि चाहिँ हामी सँगै टाटा बाई बाई नमस्ते गरिदिउँ,
म पनि के अरे हाम्रो सेते मामालाई पनि माया गर्नुहोस् होइन, दर्शक बिनाले सेते मामालाई पनि माया गर्नुहोस्, सेते फेवा टाइम्स पनि माया गर्नुहोस्, मलाई माया गर्नुहोस्, मेरो भिडियोहरू पनि हेरिदिनुहोस्, फेवा टाइम्सको भिडियोहरू हेरिदिनुहोस्, सेते मामाको डाइलग भएको भिडियोहरू सबै हेरिदिनुहोस्, फेवा टाइम्सलाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, तर नराम्रो कमेन्ट नगर्नुहोस्।
अनि फेवा टाइम्सलाई पनि माया गर्नु। ल धन्यवाद, नमस्ते। ल धन्यवाद भन्नु पर्दैन। ल नमस्ते है त सबैलाई।
हजुर नमस्कार मामा, तपाईँलाई पनि नमस्कार।
www.fewatimes.com.